हानिदिएको। ल है, आज चाहिँ F5 प्रोमा हामी भेलेटार आइसक्यौँ होइन। धेरै दिनपछि भ्लग पनि गरेको थिएन। अब त्यस्तै हो नि, अब कामले व्यस्ततालाई यस्तै हो त होइन। अनि अब त्यसै गरी अब बाटोको कति बनाउनु भनेर एकैपल्ट हामी भेलेटार चोकको यसो अब रमणीय दृश्यहरू देखाउँदै लोकेसन भिडियोहरू हामी यसो देखाउनेछु होइन। F5 प्रोमा यहाँ देखाउनु F5 pro है त। हामी अहिले ठ्याक्कै भेलेटारको चोकमा आइपुग्यौँ। हामी चाहिँ लोकेसन भिडियो सागुडी गुडी भन्ने ठाउँमा जानेछु होइन। त्यहाँ भनौँ न के अरे अलिक पुरानो ठाउँ छ त्यो, हिस्ट्रिकल भनौँ न एउटा त्यो छ क्या त्यसमा। अनि चाहिँ हामी त्यही लोकेसन भिडियो देखाएर जानेछु होइन। हामी चाहिँ यो यता के अरे पाथिभरा मन्दिर पनि छ क्या यहाँ, सानो पाथिभरा। Let's go. यस्तो डाँडा काँडामा केटाहरू चाहिँ हेर्दैछ इभी तान्छ कि तान्दैन भनेर होइन। कति अब भेलेटारको बाटो भिडियो बनाउनु नि धेरै भयो नि त। अब यसो नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्दै होइन। F5 pro अहिले अपडेट पनि भइरहेछ। 200 किलोमिटरको रेन्ज दिने स्कुटर मजाको आइसकेको छ अहिले। भिजिट गरेर टेस्ट ड्राइभ गर्नु सक्नुहुन्छ। चाहिँ डाँडा काँडा पुरै ठाउँ चाहिँ पुरै चिसो भइरहेछ है अहिले चाहिँ। मजाको छ है यता पनि। ल हामी चाहिँ ब्यारेकबाट तल आइसक्यौँ होइन। सागुडी गढी मजाको छ होइन, पुरै शान्त एकान्त, यसो माइन्ड फ्रेस गर्नलाई चाहिँ मजा आएको छ क्या यता चाहिँ। अनि त्यसै गरी अहिले अपडेट पनि भइरहेछ यो F5 pro ब्याट्रीहरू 200 किलोमिटरको आइसकेको छ होइन। तपाईँहरू एकपल्ट भिजिट गर्नु न, नियर भनौँ न नजिकैको सोरुममा गएर टेस्ट ड्राइभ गरेर भिजिट गर्नु सक्नुहुन्छ होइन। यो चाहिँ सानो यता यता पनि देखाइदिउँ न। यो चाहिँ सानो पाथिभरा जाने बाटो है यो चाहिँ। अनि हामी यता टर्न लिनुपर्ने हुन्छ, यो सागुडी गढी जाने बाटो यो चाहिँ। ओह्रालो ओह्रालै जानुपर्ने हुन्छ होइन। चिसो पुरै जाडो भइरहेछ है, पुरै चिसो छ है, मजाको छ बाटो होइन। आज त हतार हतारले माइकहरू पनि युज गरिरहेको छुइनँ, अलिक डिस्टर्बेन्सहरू आउनु सक्छ होइन।
रहेछ। उतादेखि नि खाल्टोतिर छ है ठाउँ चाहिँ शान्त एकान्त होइन। यहाँ पुगेन र अझै तल हो, हँ? अझै तल हो। यहाँबाट होला क्या? हँ? माथि? ल है साथी हो, हामी चाहिँ फाइनल्ली साँगुरी गढी आइसकेको छौँ होइन, F5 प्रोमा, इभी स्कुटरमा होइन, झक्कास छ होइन, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ जाँदैछु माथि यसो एक्सप्लोर गर्दै ठाउँहरू। ठाउँ त चिल छ है, दामी छ ठाउँ। हाम्रो साथी चाहिँ हेर्नु सक्नुहुन्छ पुरा उकालो चढ्नु हुँदैछ, म पनि पछाडि पछाडि आउँदैछु होइन। चिल छ है ठाउँ चाहिँ, आमा चिसो है। त्यो माथि झन्डाहरू यतै हो, त्यो झन्डाहरू क्या? हँ? चिल छ है ठाउँ चाहिँ। धरान त्यहाँ तल छ। स्यासा बनायो त हौ। माथि हो त्यो झन्डा भएको। थाके हौ। हैट। फाइनली केटा हो, हामी चाहिँ साँगुरी गढी आइसकेको छौँ होइन, स्याफ्या गर्दै। औ हेर्नु सक्नुहुन्छ, यो चाहिँ यहाँ चाहिँ पुरै बोल्न पनि अप्ठ्यारो भइरहेछ होइन, पुरै उकालोबाट आएकोले गर्दाखेरि।
यो नेपाली झन्डा भयो, फरफराउँदैछ रातो र चन्द्र सूर्य। ल खिचौँ न ल, जुम गरेर। यो चाहिँ हाम्रो धरान सहर है उताको चाहिँ। घाम तल पनि रहेछ है, उता माथि जाऊँ न माथि। अलिक जुम आउट सानो गरौँ न। यो चाहिँ के अरे, यो पञ्चायत गाउँमा हो?
यो अँ। लिएको सालमा हो।
हँ? दामी छ है यो चाहिँ। अब यो पहिले पुरानो जमानाको यहाँ चाहिँ यो ट्रेनिङ इन्स्टिट्युट राखेको रहेछ यहाँ पहिले ट्रेनिङ गर्नलाई होइन है, त्यही हो त। फाइनल यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा है त, पुरै फरफराइरहेछ होइन। अब यो जेनजीले गर्दाखेरि चाहिँ अब चेन्ज गर्ने बेला भएछ यो पनि। दामी रहेछ है, तर त्यहाँसम्म हिँड्दा हिँड्दा त नि स्याफा गराइदिइहाल्यो नि हामीलाई त। ठाउँ चाहिँ दामी रहेछ जे होस्। यस्तो छ है, दामी छ। यो भेलेटारको बाटो चाहिँ उता हो होइन। यो म जुम गरेर हेराउने छु तपाईँहरूलाई होइन। टावर चाहिँ ऊ त्यहाँ पर छ है टावर, म जुम गर्नेछु होइन एकैछिन है त। ऊ टावर चाहिँ यहाँ छ है त। सागुडी गढी होइन यो ठाउँ। ल जाउँ अब। दामी छ है ठाउँ। तपाईँहरू चाहिँ एकपल्ट भिजिट गर्नु सक्नुहुन्छ होइन यो सागुडी गढी। यता गएनौँ नि त हामी त, यता पनि जाउँ न। ओइ माथि पो रहेछ। ए यतैसम्म रहेछ नि त फेरि। दामी छ है ठाउँ चाहिँ।
पाथिभरा मन्दिर पनि देखिन्छ यहाँ रहेछ।
खोइ?
पाथिभरा मन्दिर।
पाथिभरा मन्दिर त यहाँ छ है। एकैछिन ल, म जुम गरेर देखाउने छु तपाईँहरूलाई। सानो पाथिभरा यहाँ छ है त। एकैछिन जुम गरेर देखाउने छु है त। यो है त सानो पाथिभरा नेपालको, अर्को चाहिँ ताप्लेजुङमा छ। कोतार्यो यार काँटीले। फाइनल्ली हामी चाहिँ सबै घुमेर चाहिँ अब हामी भेलेटारतर्फ जाने क्रम छ होइन पैदलमा। अब हामी घुमेर आइसक्यौँ, लोकेसन भिडियो देखाइसक्यौँ होइन। हामी चाहिँ F5 प्रोमा क्या, F5A प्रोमा। अब हामी तल झर्नुपर्ने हुन्छ। बाटो यस्तो छ होइन, सिँढी खुर्किला चढेर।
उता पनि रहेछ त है, उता। ए उता भर्खर बनाउँदो रहेछ क्या। हँ?